नमस्कार साथीहरू, तपाईहरुले यसो झट्ट हेर्दाखेरि तपाईलाई लाग्न सक्छ होला यो नर्मल साइकल हो, तर नर्मल साइकल मात्रै होइन, यो ब्याट्रीबाट चल्ने विद्युतबाट चल्ने साइकल हो यो। यसमा चाहिँ मोटर पनि फिट गरेको छन् र यसमा पेडलिङ पनि गर्न सक्नुहुन्छ र अर्थात् मोटरबाट पनि चलाउन सक्नुहुन्छ, मतलब डबल मोड छ यसमा। र यो नेपालमै पनि उपलब्ध छन्। अब एकचोटि चार्ज गरिसकेपछि अराउन्ड 20 देखि 60 किलोमिटरसम्म गुड्ने खालको साइकल नेपालमै छन्। र त्यो नेपालमै कसरी किन्ने त, कहाँ पाउँछ, यसको सबै डिटेल जानकारी म तपाईहरुलाई आजको भिडियोमा दिने नै छु। सो तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै जानकारीको लागि। सो म भिडियो स्टार्ट गर्न चाहन्छु। अब
साइकल इन नेपाल भनेर सर्च गर्नु। मैले इलेक्ट्रिक साइकल इन नेपाल भनेर सर्च गरेँ। यहाँ गर्ने बित्तिकै तपाईँले यहाँ इमेजमा जानु। इमेजमा गइसकेपछि यहाँ हेर्नुहुन्छ तपाईँले यहाँ इलेक्ट्रिक साइकल नेपालमै उपलब्ध हुने साइकलहरू माथि छन्, अरू बाँकी तल त इन्डियन साइकलहरू हो। सो तपाईँले यहाँ तल सबभन्दा माथि यहाँ साइडमा लेफ्ट साइडमा यहाँ देखिरहेको इलेक्ट्रिक साइकल इन नेपाल भनेर चाहिँ म त्यसमा क्लिक गर्छु। सो यो हेरौँ कस्तो खालको साइकल हो। यो तपाईँले देख्नुभयो वेबसाइट चाहिँ कुन खोलेको छ, केटिएम टुडेज भनेर, काठमाडौँ टुडे भनेर खोले। र यसमा चाहिँ तपाईँको यो वेबसाइटमा तपाईँले माथि यहाँ फोन नम्बर पनि छन् र यसको यो कम्पनीको यो वेबसाइटको बारेमा जानकारी पाउनु छ भने तपाईँले एबाउट सेक्सनमा पनि जान सक्नुहुन्छ र फोन नम्बर त्यहाँ दिएको छ, त्यहाँबाट पनि कल गर्न पनि सक्नुहुन्छ तपाईँ। र यहाँ electric bicycle now available in Nepali market भनेर छ। नेपाली मार्केटमा इलेक्ट्रिक साइकल एभाइलेबल छ भनेर भनिरहेछन्। त्यसै गरी यहाँ इलेक्ट्रिक साइकल हेर्दाखेरि यस्तो राम्रो साइकल देखिन्छ। हेर्नु त, यो साइकल हेर्दाखेरि एकदम नर्मल साइकल जस्तै देखिन्छ, तर यो चाहिँ इलेक्ट्रिक साइकल हो। र यसमा पछाडिपट्टि तपाईँको हब मोटर युज गरेको छन्। साथसाथै यहाँ ह्यान्डलमा तपाईँले एउटा बोतल जस्तो देखिराख्नु भयो, त्यो बोतल भनेको खासमा बोतल होइन, त्यो चाहिँ लिथियम आयन ब्याट्रीको बक्स हो र त्यो भित्र ब्याट्री हुन्छ। त्यसै गरी यहाँ लिथियम आयन ब्याट्री युज गरेको छन्। पहिला पहिलाको साइकल स्कुटर साइकलहरूमा तपाईँको के हुन्थ्यो भने लिड एसिड ब्याट्री युज हुन्थ्यो, जसले गर्दाखेरि राम्रो ब्याकअप दिँदैन्थ्यो, एकदम लङ टाइमसम्म चल्दैन्थ्यो र चार्जिङ गर्न एकदम धेरै टाइम लाग्थ्यो। यसमा चाहिँ एकदम कम चार्जिङ टाइम हुन्छ तर ब्याकअप चाहिँ यसले एकदम राम्रो दिन्छ। त्यसै गरी तपाईँको यहाँ एक्सिलेटर पनि छन् दिएको माथि। त्यसै गरी तपाईँको व्हिलहरू साइज, त्यसै गरी अगाडि पछाडि दुइटैमा डिस्क ब्रेक युज गरेको छन्। त्यसै गरी तपाईँको सस्पेन्सन पनि युज गरेको छन्, जसले गर्दाखेरि एकदम कम्फर्ट होस्। र साथै गियर पनि युज गरेको छ। त्यो गियरवाला साइकल भएको कारणले पनि अलि एक्सपेन्सिभ हुन जान्छ र साथै सस्पेन्सन छ, त्यो पनि अलि महँगो हुन्छ यो साइकलहरू। अब खासमा यसमा हब मोटर भनेको यो पनि एकदम महँगो खालकै मोटर हो। त्यसै गरी यहाँ तपाईँले अब यसको तल डिटेलहरू जानकारी पाउनुहुन्छ। यो काठमाडौँमा पाउँछ भनेर यहाँ तपाईँको लोकेसन पनि दिइरहेछन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ लेड एसिड ब्याट्रीवाला किट किन्नुभयो भने तपाईँले 35,000 पर्छ भनेर लेखिरहेछ। त्यसै गरी 70,000सम्ममा तपाईँ लिथियम आयनवालासम्म किटहरू पाउन सक्छ भनेर भनिरहेछ। त्यसै गरी यो चाहिँ साइकलको जानकारी भयो र यसमा तपाईँले सब गएर किन्न पाउनुहुन्छ। यहाँ तपाईँको फोन नम्बर पनि छ र नेपालमा पनि उपलब्ध छन् काठमाडौँमा। खासमा अब म अर्को वेबसाइटतिर लाग्छु, ब्याक गर्छु, यो चाहिँ भइसक्यो। त्यसपछि अर्को वेबसाइटमा हेरौँ, नेपाली ई बाइक भनेर लेखिरहेको छ यहाँ, इलेक्ट्रिक साइकल इन नेपाल भनेर, यसमा क्लिक गर्छु। गरिसकेपछि यहाँ हेर्नु त तपाईँको वाउ नेपाल भन्ने वेबसाइट खोलेछ र माथि यहाँ फोन नम्बर पनि दिइरहेछ, साइडमा यहाँ जिमेल आइडी पनि दिइरहेछ, तपाईँले जिमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँ फोन नम्बर दिएको अनि यहाँ तपाईँले फोन पनि गर्न पाउनुभयो। त्यसै गरी यहाँ ई बाइक भनेर लेखिरहेछ माथि। त्यसैपछि सिटी ई बाइक भनेर मतलब सिटी एरियामा चलाउने खालको ई बाइक र यहाँ 76,000देखि 1 लाखसम्मको इलेक्ट्रिक साइकल छन् यो उपलब्ध। त्यसै गरी यसको लोकेसनहरू पनि तपाईँले यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ, कन्ट्याक्ट सबै दिएछ। यहाँ तपाईँको एबाउट सेक्सनमा कन्ट्याक्टमा जानुभयो भने यो चाहिँ कहाँको हो त्यो पनि हेरौँ। यो चाहिँ खासमा काठमाडौँको रहेछन्, बाग बजार काठमाडौँको छो खासमा यो हो। र तपाईँको यहाँ कन्ट्याक्ट नम्बर पनि दिएछ, यहाँबाट तपाईँले सम्पर्क गर्नुहुन्छ गर्दा हुन्छ। त्यसै गरी यसलाई ब्याक गरेर यो साइकलको बारेमा थोरै जानकारी पाऊँ, हेरौँ के छ। त्यसै गरी सिटी ई बाइक भनेर लेखिरहेको छ नि, ह्याप्पी भनेर। त्यसै टेक्निकल क्यारेक्टरिस्टिक्स भनेर मतलब यसको डिटेल जानकारी दिइरहेको छ तल। ब्याट्री चाहिँ 48 भोल्ट 12 एम्पियरको युज गरेको छ यसमा, लिथियम आयन ब्याट्री हो जुन। त्यसपछि यहाँ मोटर क्यापेसिटी भनेको 350 वाटको मोटर युज गरेको छन्, जसले तपाईँको 150 देखि 200 केजीसम्मको वेटलाई सजिलैसँग धान्न सक्छ खासमा यतिको पावरको मोटर। त्यसपछि फ्रेम भनेको हाई कार्बन स्टिलबाट बनाएको छन् जुन एकदम लाइट वेट हुन्छ। त्यसै गरी तपाईँको व्हिल साइज चाहिँ 60 इन्चको दिएको छ। त्यसै गरी प्याडलिङ मोड पनि, त्यसपछि स्पिड प्याडल, त्यसपछि राइडिङ प्याडल भनेर पनि दिइरहेछ। यसको मतलब तपाईँले प्याडलिङ पनि गर्न पाउनुहुन्छ, साथसाथै मोटर पनि सँगै चलाउन पनि पाउनुभयो। त्यसै गरी तपाईँको डबल मोड पनि त्यसमै दिइरहेछन्। त्यसपछि डिस्प्ले एलइडीवाला छन्। त्यसपछि लाइट हेडलाइटहरू युज गरेको छ, हेडलाइट तपाईँले यहाँ देखिराख्नु भयो होला। त्यसै गरी यो पछाडि सिटको पछाडि तपाईँले देखिराख्नु भयो, त्यो चाहिँ ब्याट्री खासमा हो, त्यहाँ तल ब्याट्री छन्।
राखिएको। र यो चाहिँ तपाईँको डिस्प्ले, त्यसै गरी हेडलाइट, त्यसै गरी यो साइकलको पुरै डिटेल। यहाँ साइडमा चार्जिङ गर्ने पनि व्यवस्था छ, राम्रो चार्जर पनि सायद दिएको होला। यो चाहिँ साइकल हो, एकदम हेर्दाखेरि एकदम एट्र्याक्टिभ देखिन्छ र साइकलको फिचर। त्यसै गरी मलाई मन परेको भनेको यहाँ चाहिँ माउन्टेन बाइक भनेर छ, माउन्टेन ई बाइक भनेर एकदमै मन परेको, तर एकदम एक्सपेन्सिभ पनि हो फेरि यो। सो यसको डिटेल हेरौँ। यो साइकल हेर्दाखेरि नै कस्तो एट्र्याक्टिभ देखिन्छ तपाईँले। होला यो साइकलको तपाईँको यहाँ बिचमा अब लिथियम आयन ब्याट्री साथै कन्ट्रोलर साइडमा दिइरहेछन्, त्यसै गरी डबल डिस्क युज गरेको छन्, एक्सिलेटर साथसाथ एकदम राम्रो। त्यसपछि यसको प्राइस एकदम एकदम महँगो फेरि, एराउन्ड 1 लाख नै पर्न गयो। त्यसै गरी यसको तल डिटेल्सहरू दिइरहेछन्, अब के के छ भनेर यसमा। अब लगभग यसमा पनि हाई टेन्साइल स्टिलहरू युज गरेको, कार्बन स्टिलहरू युज गरेको हुन्छन्, जुन एकदम लाइट वेट हुन्छ। त्यसै गरी तपाईँको यहाँ यसको मोटरको क्यापेसिटी हेर्ने हो भने त्यसको यसमा चार्जिङ, त्यसपछि यसमा तपाईँको 36 भोल्टको यहाँ ब्याट्री भनेर लेखेर छ, 36 भोल्ट 8 एम्पियरको लिथियम आयन ब्याट्री युज गरेको छ। त्यसै गरी यसमा चाहिँ अरू यहाँ 36 भोल्ट 250 वाटको मोटर युज गरेको छन्, जसले चाहिँ तपाईँको अब 250 वाटको मोटरले एराउन्ड 100 केजीदेखि 150 केजी, मतलब 100देखि 150 केजीसम्मको वेटलाई मजाले क्यारी गर्न सकिन्छ। र यस्तो खालको साइकल तपाईँले अब नेपालमै पनि उपलब्ध छन्, जुन अलि महँगो पनि छ, तर अब इन्डियाबाट नेपालमा आउनु बित्तिकै अलि सस्तो होला। इन्डियामा लन्च भएको एराउन्ड 2-3 वर्ष जति भइसक्यो होला इन्डियामा लन्च भएको छ अहिले हिरो इलेक्ट्रिक साइकल भनेर, एकदम सस्तो छ त्यो। इन्डियामा एराउन्ड 20देखि 25देखि सायद 25,000 आइसी जति पर्छ होला इन्डियामा। नेपालमा एराउन्ड 50-55 हजार त पर्छ होला आयो भने। त्यसपछि यहाँ तपाईँले यो इलेक्ट्रिक साइकलको अब त्यसो ब्याट्री भयो, लिथियम आयन ब्याट्री यस्तो खालको छन्, बोतल टाइपकै चाहिँ ब्याट्री भयो। त्यसपछि यहाँ अब कन्ट्रोलर, त्यसपछि लिथियम आयन ब्याट्री भनेर देखाइरहेछन्। त्यो स्पिड किट भनेर यो स्पिड म्यानेजमेन्ट गर्ने भित्र दिएको हुन्छ। त्यसपछि यो स्पिड कन्ट्रोलर भनेको यो चाहिँ स्पिड मोड खासमा हो। यसमा चाहिँ लो, मिडियम, हाई मोड दिएको हुन्छन् र माथि तपाईँको ब्याट्री इन्डिकेटर भनेर दिइरहेछन् लोदेखि हाईसम्म, र पावर मोड र पावर अन अफ गर्ने यहाँ स्विच दिएछ माथि। त्यसपछि मोडको स्विच भइहाल्यो त्यहीँ। त्यसपछि साइडमा यो तपाईँले अब देखिराख्नु पछाडि व्हिल र यसमा गियर पनि युज गरेको छन्, गियरवाला साइकल हो खासमा, त्यसैले पनि महँगो पार्छ। र साइकल एकदम एट्र्याक्टिभ लुक छ र माथि सस्पेन्सन पनि युज गरेको छन्। र त्यसै गरी यो ब्याट्रीको अन अफ गर्ने स्विच भयो। त्यसपछि यो मोडवाला नै अघि नै तपाईँले भनिसकेँ मैले, लो, हाई, मिडियमवाला ब्याट्री इन्डिकेटर, साथै यो तपाईँको ह्यान्डल, त्यसपछि यो on off side indicator, side light भनौँ न। अब यो चाहिँ एक्सिलेटर। यसरी नै अब यो साइकलको तपाईँले पुरै डिटेल जानकारी हेरेर भन्नुभयो। यसरी नै तपाईँले नेपालमै अब एराउन्ड 2 ठाउँ भयो काठमाडौँमा, र अब तराईतिर चाहिँ तपाईँको पाउने भनेको एउटा सिराको लान भन्ने ठाउँमा एक ठाउँमा अहिले इलेक्ट्रिक साइकल पाउँछ, जुन एकदम मलाई काठमाडौँ कम्पेयरमा सस्तो जस्तो लाग्यो। मलाई अस्ति नै त्यो दाइसँग मेरो कुरो भएको थियो र उहाँ दाइले चाहिँ मलाई एराउन्ड 50देखि 60-65 हजारसम्ममा आउँछ यस्तै खालको यो साइकल छ। मैले यसो एकचोटि फेसबुकमा हेरेको थिएँ र उहाँ दाइको नम्बर चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यहाँबाट नै सम्पर्क गर्दा हुन्छ। किनभने म त्यो दाइको चाहिँ वेबसाइट नभएको कारणले गर्दाखेरि पनि गाह्रो भयो त्यहाँ कन्ट्याक्ट गर्न। इनकेस तपाईँहरूलाई अरू केही जानकारी चाहियो भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, त्यो कमेन्टको आधारमा म भिडियो बनाउँछु। र तपाईँहरूलाई नेपालमा इलेक्ट्रिक किट चाहियो भने मलाई सम्पर्क गर्दा हुन्छ, मैले सस्तोमा उपलब्ध गराइदिन्छु। तपाईँको अब किटमा पनि दुई खालको किट हुन्छ, एउटा गियरवाला किट हुन्छ र एउटा अब हबवाला किट हुन्छ, जुन तपाईँले नर्मल साइकललाई इलेक्ट्रिक साइकलमा कन्भर्ट गर्न एकदमै मद्दत गर्छ उसले, जुन एकदम आफैले पनि कुनै पनि साइकललाई नन इलेक्ट्रिक साइकलमा कन्भर्ट गर्न सकिन्छ त्यो किट युज गरेर, जुन अहिले इन्डियातिर एकदमै धेरै पपुलर छ। र त्यसै गरी अब तपाईँले अरू पनि केही जानकारी छ भने तपाईँले यहाँ कमेन्ट गर्दा हुन्छ। र लिथियम आयन ब्याट्रीहरू कहाँ किन्दा बेस्ट होला, लिथियम आयन ब्याट्रीको लागि बिएमएसहरू कहाँबाट ल्याउने, त्यो सबै जानकारी तपाईँहरूले चाहियो भने तपाईँले मलाई कमेन्ट गर्न, त्यसको आधारमा भिडियो बनाउने प्रयास गर्छु। र म तपाईँले मेरो फेसबुकमा पेजमा पनि जोड्न सक्नुहुन्छ र त्यहाँबाट मलाई इन्स्टाग्राममा पनि तपाईँले मेसेज गर्दा हुन्छ, मैले तपाईँलाई रिप्लाई गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी मेरो फेसबुकमा पनि जोडेर तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजलाई यति नै, भेट्ने नै छु नेक्स्ट भिडियोमा।